धेरै दिनपछि आज हामी फेरि एउटा नयाँ यात्राको सुरुवात गर्दैछौँ। सहरको भिड, कामको थकान र दिनभरिको तनावलाई थोरै समयको लागि पछाडि छोडेर हामी आइपुगेको छौँ सुङहाकसान, जहाँबाट आकाश अझ नजिक देखिन्छन् र मन अझ शान्त महसुस हुन्छ। आजको यो हाइक पहाड चढ्ने मात्र नभएर यो मेरो आफ्नै मनसँगको संवाद हो। थाकेको आत्मालाई फेरि रिफ्रेस गर्ने एक सुन्दर मौका हो। हामी माथि चढिरहँदा परसम्म फैलिएको बुसानको सुन्दर दृश्य झनै स्पष्ट हुँदै आउँछ र यात्रा निरन्तर छ, बस हिँडिरहनुहोस्। स्वागत छ आजको यो छोटो तर मन छुने यात्रामा।
नमस्ते अनि झोडले स्वागत छ फेरि अर्को नयाँ ब्लगमा। हामीहरू चाहिँ आज चाहिँ सुङहाकसान हाइकिङको लागि भनेर चाहिँ आइपुगेको छौँ। सबै साथीहरू, चिसो चिसो मौसम छ बाहिर चाहिँ। अनि अहिले चाहिँ खासमा चाहिँ थाम्पुङ के अरे यो पात झर्ने मौसम हो, अलिकति त्यो चाहिँ राम्रो देखिन्छ भन्ने हिसाबले गर्दाखेरि हामीहरू चाहिँ आज चाहिँ आइपुगेको छौँ। हामी चाहिँ अलिक पार्किङ नपाएर चाहिँ अलिक माथिसम्म आइपुगेको छौँ। अब अलिअलि पानीहरू अनि खानुपर्छ, त्यो माथि गएर चाहिँ होइन थाकिन्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ थोरै तल जाने, तल गएर केही सामानहरू किन्छौँ अनि त्यहाँबाट फेरि माथि चढ्छौँ। दाई आज चाहिँ पुरै हामीहरू चाहिँ नर्मल उसमा छ, दाईको चाहिँ हेर्दाखेरि पनि खत्रै चाहिँ थुङसान हिँड्ने पारामा चाहिँ आउनुभएको छ दाई चाहिँ।
आज चाहिँ दलबल छु है।
के भन्ने त थाहा छैन रे?
ऊ यहाँबाट अर्को बाटो छ अरे, ठुलो बाटो, त्यहाँबाट गयो भने त्यही हो मेन पोइन्ट।
त्यो ए हो, कति टाइम लाग्छ अरे?
टाइम त अब 1-2 घन्टा त नर्मली लाग्ला नि यो हिँडाइ।
1-1.5 घन्टा चाहिँ देखाइरहेको छ। अब कस्तो हिँडाइले हो।
हिँडाइ छोटो भएन भने त के छोटोमा त मजै हुन्न क्या, 1-2 घन्टा त हुनैपर्छ।
ठिकै हो, आनन्द हुन्छ। के छ त अशोक दाई एक्लै पर्नुभयो त? हाम्रो अशोक दाई पनि आज चाहिँ धेरै दिन पछाडि अशोक दाईसँग भेट भएको छ है। जे होस् आज रमाइलो होला जस्तो लागिरहेको छ। थाक्दो रहेछ सुमन भाइ यार, ओहो धेरै दिनमा आएको। ल हाम्रो मेन स्टार्टिङ पोइन्ट चाहिँ अब चाहिँ सुरु भयो। चढिएला त मदन माथिसम्म पुगिएला हो। ल तलबाट चाहिँ यहाँसम्म चाहिँ गाडी नै आइपुग्ने रहेछ। यहाँ चाहिँ लास्ट स्टप रहेछ अनि यहाँबाट चाहिँ सुरु हुने रहेछ। हिँडाइ चाहिँ 5 मिनट जस्तो भयो होला, पानी सानी प्यास लगाइरहेको थियो। यहाँ चाहिँ एउटा बस्ने ठाउँ रहेछ। ओ त्यहाँ माथि पनि अझै अर्को रहेछ। जङ्गलको बिचमा कस्तो राम्रो कि हेर्दाखेरि पनि शान्त है, एकदमै पिसफुल। एकैछिन अब अलिअलि प्यास पनि लागिरहेको छ, त्यही भएर यहाँ कफीहरू ल्याउनु भएको छ सबैजना भएर।
कफी को खाने?
अब के छ है ल लिनु त इच्छा ल एउटा यहाँ रहेछ।
इच्छा को खाने? को खाने? अलिअलि खाने क्या, धेरै त खाने होइन। दाइ खानु
ल तपाईँहरू पनि कोही चाहिँ यदि सुङहाकसान माथि चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ यस्तो ज्याकेटहरू चाहिँ नलिकन आउनु होला है, किनकि यो माथि चढ्दाखेरि चाहिँ एकदमै गर्मी हुँदो रहेछ। अब माथि गएर चाहिँ हावा लाग्नु अलगै कुरो, नत्र तल अहिले चाहिँ एकदमै गर्मी, सबजनालाई खोलेर फाल्यो। शेर्पा दाइ त झन् टी सर्टमा आइसक्नुभयो। ल 15 मिनट जस्तो हिँडेर थाकेर पक्का। ओहो अझै यहाँबाट पनि सर्टकट हो कि क्या हो यो चाहिँ, मजा भइरहेको छ नि सबैजना।
मजा हुन बाँकी नै छैन।
यहाँदेखि तलको जङ्गलसम्म चाहिँ एकदमै राम्रो धुपी रहेछ यहाँ चाहिँ, त्यसपछि यतातिर चाहिँ धुपी छैन। हो सायद 4को महिनामा पनि चेरी फुल्ने टाइममा पनि चाहिँ एकदमै राम्रो हुन्छ होला जस्तो लागिरहेको छ हेर्दाखेरि पनि बाटोको साइड साइडमा।
बर्खामा चाहिँ बवाल हुन्छ, हरियो परेको नि है।
कोरियामा चाहिँ लास्ट इयर चाहिँ एकदमै ठुलो चाहिँ आगलागी भएको थियो। अनि पहिलेदेखि नै यहाँ चाहिँ कोरियामा चाहिँ कस्तो जङ्गल सानफुल छोसिम चाहिँ एकदमै खतरा उलिन्छ। हाम्रो त्यो छिसादोङको एरियामा पनि दाइ त्यो पुल साइड साइडमा सबै फ्ल्यागहरू लगाइराखेको छ कि यो अब यो अटम सुरु हुन लाग्यो, खडेरी मौसम भएको कारणले गर्दाखेरि पुरै सुक्छ, रुखको पत्ताहरू पनि सबै झरिसकेको छ। अलिक माथि आएपछि पानीको पनि व्यवस्था रहेछ यहाँ चाहिँ।
पानी यहाँ कति खाउँ।
ए पानी पनि बेचेको हो कि के हो यो चाहिँ? हामी अब जानु लागेको ठाउँ चाहिँ
यसको विशेषता यही हो।
यही हो, यो खर्क। अनि त्यसपछि माथिबाट चाहिँ दुई तिनवटा एरिया चाहिँ यहाँबाट चाहिँ देख्न सकिन्छ। ल लागौँ दाइ। हो निकै तलबाट आएको नि उहाँ, हेर्नु त अब देखिन लाग्यो। तर आज अझै दिन कस्तो भन्दाखेरि अलिक क्लियर छैन जस्तो लागिरहेको छ। हिँडेको होइन नि, त्यही 500 मिटर त हो नि। 500 मिटर हो।
त्यो ढुङ्गा भएको छैन, त्यो त पुरै यस्तो ठाडो हो नि त भाइ जाने त।
हो र? ओ उहाँ माथि पनि पुग्न चाहिँ मिल्छ होला। त्यहाँ हामी चाहिँ अहिले त्यो बाटो चाहिँ छोडेर आयो, अगाडि उताबाट जाने होला। हामी चाहिँ अब चाहिँ करिब करिब टपमा आउन लाग्यो। यहाँ माथि चाहिँ रहेछ, त्यहाँबाट भ्यू पोइन्ट जस्तो, त्यहाँबाट हेर्न मिल्ने। एकदमै राम्रो भ्यू देखिरहेको छ। अब हामी अर्को साइडतिर जाँदैछौँ फेरि। अघि त्यहाँ बसेर एकछिन फोटोहरू खिच्यो।
हामी हादानबाट जाउँदा त्यही हो बाटो।
यही त हो नि, यही किनारै किनार उतापट्टि जान्छ। 4, 4:30तिर उँधो झरेर अनि
ती डाँडामा पनि सानफुन सोच्यौँ भनेर पानीहरू यसरी ट्याङ्कहरू सबै लगाएर राखेको छ कि इनकेस आगोहरू लागिहाल्यो भने। ल हामी चाहिँ अब टपतिर फेरि निस्किनु लागेको।
एउटा सानो सानो कम्प्लिट भइसक्यो डाँडो। अब फेरि अर्को डाँडो।
ल अब चाहिँ हामीहरू चाहिँ यो सुङाक्सानको सबैभन्दा मेन टप पोइन्ट है, 497 मिटर उतातिर चाहिँ हामीहरू जाँदैछौँ।
उ त्यो डाँडो पल्लो चाहिँ
कोरियाको चाहिँ एकदमै राम्रो कुरो चाहिँ कस्तो भन्दाखेरि यो यता चाहिँ सासाङको लाइन थियो। सासाङको लाइनतिर चाहिँ एकदमै खेती गर्ने जमिनहरू चाहिँ धेरै भएको, त्यो हिसाबले बनाएको। यतातिर चाहिँ अलिक पहाड भएकोले गर्दाखेरि बढी अपार्टहरू देखिनु भएको है। अब हामी पुग्नुपर्ने डाँडा चाहिँ लगभग आउनु लाग्यो। यो ठ्याक्क त्यो माथि हो। कोरियाको पहाड चाहिँ हेर्दाखेरि पुरै यो ढुङ्गा कि चट्टानै चट्टानबाट बनेको छ कि। हाम्रो नेपालतिर चाहिँ अलिक माटोहरू पनि बढी हुने, यहाँ चाहिँ हेर्न कस्तो ढुङ्गै ढुङ्गा छ कि। अलिक राम्रोसँगले हिँड है सुमन भाइ, लड लाउने सुमन।
टपमा चाहिँ प्रायः ढुङ्गा ढुङ्गा हुँदो रहेछ कि। के होला, हावाले उडाएको कि पानीले उडाएको होला यहाँको माटो बग्यो होला नि। माटो पाउनु माटो।
टपमा आइपुग्नु लाग्यो। ल जति टपमा आयो त्यति रमाइलो देखिरहेको छ। ओहो गुडवेल भ्लग साथी पनि अघिदेखि यहाँ आएर बसिरहेको छ। ल हाम्रो छिङ्गु आज सँगै आउने भनेर। के छ छिङ्गु, ओ my गड, धेरै धेरै वेट गर्नु पऱ्यो एकचोटि चाहिँ।
हामी त्यहाँ थियौँ नि, अहिले त्यो पर झर्ना थिएन। तपाईँले त्यहाँ पुगेको थियो क्या। अनि ठिकै छ, हामी त यहाँ आउने।
ल, right now we are on the top of सुङहाकसान है।
main अब यो चाहिँ टपको यही हेर्ने।
सुङहाकसानको एकदमै हामी चाहिँ टपमा छौँ अहिले चाहिँ। ल, कोरियनहरू चाहिँ कस्तो राम्रो कि, मतलब कि यत्तिको डाँडामा आएर पनि फोहोरलाई चाहिँ सुरेकी चाहिँ एकै ठाउँमा चट्ट राखेर, हाम्रो नेपालीहरू जस्तो चाहिँ नहुने, हाम्रो नेपालको जताततै फोहोरै फोहोर। सो फाइनली दाजु आइपुग्नु भयो, कस्तो लागिरहेको छ है टपमा?
खासै सोचे जस्तो अब त्यति हार्ड चाहिँ होइन, गफको तालतालमा आएर पनि होला, गफको तालतालमा आएर पनि होला, त्यस्तो गाह्रो चाहिँ त होइन।
ठिकै, तर मलाई पनि त्यस्तो चाहिँ एकदमै गाह्रो होला जस्तो लागिरहेको थियो, त्यस्तो सोचेको जस्तो गाह्रो त नरहेछ है। बिस्तारी कन्टिन्यू आउने भए चाहिँ अलिक
भनेपछि 457 कि कति अरे समथिङ, त्यस्तो खासै हार्ड त होइन, त्यही पनि रमाइलो भयो।
97, 497 मिटर हो।
बाटो त्यस्तो अप्ठ्यारो त छैन सुङहाकसानको, जुन अहिले हामी मेन पोइन्टमै छ नि त, त्यस्तो गाह्रो त फिलिङ भएको छैन।
ठिकै, एकदमै।
तर दृश्य चाहिँ यहाँबाट वारिपारि सबै राम्रो देखिने क्या है। अब यो विन्टर सिजनको सिजन पनि त्यतिकै रमाइलो हुने भयो।
यो
हादान हो यो।
यो हात, यो हात, यो हातमा सबै हात।
पुरै बुसान देखिँदो रहेछ त होइन?
सबै नि, अझ यो खुल्ला हुनु भने त यता सबै देखिने नि अब।
अब त
ल, फेरि कुनै दिन टाइम मिल्यो भने मिलाएर आउँला सुङहाकसान। शेर्पा दाइहरू चाहिँ अलिक अगाडि नै बढिसकेको छ, राजकुमारहरू चाहिँ पछाडि छ। म चाहिँ बिचमा यसो अलिअलि भिडियोहरू खिच्न थालेँ। सो म एक्लै छु। अब फेरि दाइहरूलाई भेट्नु भनेर छिटो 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 जानु पऱ्यो। मान्छेहरू चाहिँ अझै पनि कन्टिन्यू आइरहेको छ। मेरो विचारमा लाग्छ कि अलिक बेलुकातिर आउँदाखेरि चाहिँ सनसेटको भ्यू चाहिँ राम्रो देखिन्छ भनेर होला। अझै पनि मान्छेहरू चाहिँ थुप्रो छ कि फर्किराखेको छन्, तर जस जाने चाहिँ त्यहाँसम्म पुगिराखेको छ। सो तपाईँहरू पनि यदि सुङहाकसान चाहिँ घुम्न आउनु इच्छा छ भने चाहिँ बेलुकातिर 4 बजे जस्तो पछाडितिर आयो भने चाहिँ एकदमै राम्रो भ्यूहरू देखिन्छ। तर आज अलिकति तुवालो जस्तो लागेको थियो, त्यही भएर त्यति राम्रो चाहिँ देखिएन। अलिक क्लियर भएको टाइममा आउँदाखेरि चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ माथिबाट चाहिँ। मदनहरू उहाँ पुगेको रहेछ। अघि हामी चाहिँ ऊ त्यो माथिको डाँडामा पुगेको थियो, त्यहाँ पुग्दाखेरि चाहिँ 497 मिटर थियो। अब यहाँबाट झरेर हामी चाहिँ फेरि यो पारी देखेको त्यहाँसम्म पुग्ने भनिराखेको छ। शेर्पा दाइ चाहिँ अघि नै गइसक्नुभयो, कहाँ पुग्यो बुढा एक्लै हिँडिरहेको छ कि। ल साथीहरू चाहिँ कोही कता हरायो कोही कता हरायो, हामीहरू चारजना सबभन्दा अगाडि छौँ। पुग्नुपर्ने चाहिँ त्यहाँ भनेको नि त, पुग्ने कि नपुग्ने?
गाउँ भनेको त्यहाँ खासै छैन।
पुग्न राम्रो जस्तो लागिरहेको छ। गाई यहाँ मृग रहेछ है। ल हामी जानुपर्ने चाहिँ अब चाहिँ त्यो टपमा हो, तर अब त्यता पनि मान्छे त जानु त गइरहेछ। यो चाहिँ ठ्याक्कै मिड पोइन्ट भनौँ न, यहाँबाट छुट्टिने यता देखेको जस्तो त्यो बलसम्म जाने चाहिँ यताबाट जाने हो। अब ठ्याक्क हामी फेरि अर्को साइडतिर यताको पहाड जान्छौँ अनि फर्किन्छौँ। ल बुढा बाजेहरू पनि सबै हिँडेर आउनु भएको रहेछ। सनसेट चाहिँ हुन लागिरहेछ। माथि पुग्दा त ठिक्क हुन्छ होला सनसेट, एकदमै राम्रो देखिन्छ होला सनसेट देखेँ। देब्रे लिएर माथि आउनु पर्यो हो साथीहरू। हाम्रो चाहिँ अरू टोली चाहिँ पछाडि छ। सो अघि हामी पुगेको सुङहाकसानको मेन डाँडा चाहिँ त्यही हो। त्यहाँबाट यसो गरेर फेरि हामी फर्केर आएको। ल फाइनल्ली
छैन अब हामी अब कति वर्षमा चढिन्छ।
आजको एकदमै मेन टाइममा आइपुगेको छौँ। यति मजाको सनसेट हुन लागिरहेको छ है।
ल हामी चाहिँ अहिले चाहिँ अघि चाहिँ उता सुङाकसानमा थियो, अहिले चाहिँ हामीहरू चाहिँ यहाँ चाहिँ सियाकसान, यो चाहिँ अलिक अग्लो 510 मिटर, त्यो चाहिँ 497 थियो, त्योभन्दा अलिकति ठुलो चाहिँ पहाड हो। भर्खरै सनसेट पनि देखियो। अब चाहिँ फेरि साथीहरूसँग गएर हामी फेरि तल गाडी हुनेसम्म चाहिँ झर्छौँ।
कतिर जाउँ त अब?
हामी चाहिँ अलिक बिहानै निस्केको, भोक भोक पनि लागिरहेछ। यसो चाम्पोङ खानु भनेर चाहिँ चाम्पोङ छेपमा चाहिँ आइपुगेको छौँ फोबेको। हामी चाहिँ भर्खरै रुममा आइपुग्यो। सो एकदमै रमाइलो भयो आज चाहिँ। जो सुङाकसान चाहिँ अस्तिदेखि जाने भनेर सोचिराखेको थिएँ, सो आज फाइनली जानु पायो, एकदमै रमाइलो लागिरहेछ। अनि लास्टमा त्यतैतिर हामी चाहिँ चाम्पोङ साम्पोङ पनि अलिअलि खाएर आयो। अब चाहिँ त्यत्तिकै केही पनि नखाने, यसो अलिअलि जिउ पखाल्छु, पसिना ससिना एकदमै आएको छ। ल आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। भ्लग चाहिँ कस्तो लागिरहेछ, राम्रो लागेमा लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई, सी you, Jay Nepal.